अहिले म त्रिवेणी धाममा छु। त्रिवेणी धामको गण्डकी नहरमा। यो गण्डकी नहरको विशेषता के हो भन्नुहुन्छ भन्दा यो विश्वको सबैभन्दा ठुलो नहर मध्येमा पर्छ। विश्वमा गनिएका ठुला ठुला नदीका नहरहरू जुन बोर्डरमा बनेका छन् त्यो मध्ये एउटा यो पनि हो, प्रमुख विशेषता। त्यसै गरी यो 36वटा फाटक भएको नहर हो। यसमा 36वटा फाटक छ र 36वटा फाटकमा चाहिँ इन्डिया र नेपालको सम्झौता अनुसार पानी नियन्त्रण गर्ने गरिन्छ र सो सम्झौता अलिकति विभेदपूर्ण पनि भएको हुनाले नेपाललाई चाहिँ एउटा सानो नहर छुट्याइएको छ। 7वटा ढोका भएको नहर नेपालको लागि छुट्याइन्छ। यहाँबाट नेपालको लागि सूर्यपुरा जलविद्युतसम्म पानी जान्छ, बाँकी सबै पानी इन्डियामा जान्छ र इन्डियामा सिँचाइ हुन्छ। त्यसमा लिखित सम्झौतामै इन्डियाको धेरै भागलाई सिँचाइ पुग्ने गरेर पानी दिइनेछ भनेर लेखेको हुनाले पनि अधिकांश पानी इन्डिया जान्छ र इन्डियाको पक्षद्वारा नै यो नदीको पानी नियन्त्रण हुन्छ। यहाँ मोटर लगाएर पानी झिक्नु पर्यो अथवा केही गर्नु पर्यो भने नेपाली पक्षले इन्डियाको सहमति लिनुपर्ने हुन्छ। यसलाई कतिपयले अन्यायपूर्ण सम्झौता पनि भन्छन् र यो सम्झौता अहिलेसम्म जारी नै छ, अहिलेसम्म खारिज भएको छैन। प्लस यो नदीको विशेषता के हो भन्दा यो धार्मिक हिसाबले जसरी मिनी कुम्भ मेला लाग्ने ठाउँको रूपमा मानिन्छ। माघ महिनामा ठुलो मेला लाग्छ, लाखौँ तीर्थालुहरू यहाँ गोरखपुरदेखि पनि आउने गर्छन्, इन्डियाबाट पनि आउने गर्छन्, नेपालबाट पनि आउने गर्छन् र यहाँ ठुलो मेला स्नान पर्व हुन्छ। यहाँ स्नान गऱ्यो भने पुण्य मिल्ने, तपाईँले पिण्डदान गऱ्यो भने पितृले प्राप्त हुने, पितृलाई मुक्ति मिल्ने विश्वास राखिन्छ। त्यस प्रकारले यहाँ चाहिँ ठुलो तीर्थालुहरूको चाहिँ जमघट हुन्छ। माघ महिनामा ठुलो मेला लाग्छ। त्योभन्दा बाहेक अन्य समयमा पनि यहाँ मूर्ति विसर्जन गर्ने मेला लाग्छ, अन्य मेलाहरू पनि लागिरहन्छ। नजिकै गजेन्द्र मोक्ष धाम भन्ने धाम पनि यहाँ नजिकै छ। त्यो धाममा यहाँबाट 100-200 रुपियाँतिर तपाईँ रिक्सामा जान सक्नुहुन्छ। त्यहाँनिर ठुलो भगवान् विष्णुको मन्दिर रहेको छ र त्यहाँ चाहिँ भगवान् विष्णुले चाहिँ गोहीले चाहिँ हात्तीलाई पक्रेको बेलामा चाहिँ भगवान् विष्णुले अवतार लिएर हात्तीलाई गोहीको मुखबाट मुक्त गरेको भन्ने किंवदन्ती रहेको छ। सोही अनुसार त्यहाँ मन्दिर निर्माण गरेर शालिग्रामको पूजा आदि हुन्छ। त्यहाँ ठुलो घुम्न लायक धाम छ भने यता विवादित सुस्ता क्षेत्र छ। सुस्ता निकै नै विवादित क्षेत्र हो नेपालको, बेला बेलामा मिडियामा आइरहन्छ र इन्डियासँग नेपालको सीमामा हुने ठुलो विवाद वा युद्ध मध्येमा यो तपाईँको सुस्ता पनि पर्छ। राजा महेन्द्रले सुस्ताको संरक्षण गर्नको लागि भूतपूर्व आर्मीहरूको बस्ती त्यहाँ बसालेका थिए र राजा महेन्द्रको पालामा यसको संरक्षण गर्ने धेरै प्रयास गरिएको थियो। त्यसपछि भने यो अवहेलना हुँदै गएको छ। यहाँ आउने बाटो पनि राम्रो छैन, सुस्ता पनि पछाडि पर्दै गएको छ। सुस्ताको कुराहरू नेताहरूले चुनावको बेलामा उठाउँछन्, तर जब चुनाव सम्पन्न हुन्छ र आफू सत्तामा पुग्छ तब सुस्ताको कुनै पनि कुरा निस्किँदैन। सुस्ताको जनताहरू अहिले पनि इन्डियाको पक्षबाट कहिलेकाहीँ पीडित हुने गर्छन्, एसएसबीले आउने दुःख दिने गरेको पाइन्छ। यो मैले गण्डक क्षेत्र तपाईँलाई देखाएँ। यो नेपालको निकै नै प्रसिद्ध ठाउँ हो। धार्मिक हिसाबले, राजनैतिक हिसाबले पनि यो निकै नै इम्पोर्टेन्ट ठाउँ हो। तपाईँले भिडियो हेरिदिनु भयो, लाइक कमेन्ट गरेर प्रेरणा दिनुहोला। धन्यवाद।